बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका 10 बस पार्क नजिकै रहेको रत्न होटेलको कोठा नम्बर 205मा 23 वर्षीय युवती एलिसा न्यौपानेको शव फेला परेपछि चौतर्फी चासो र चिन्ता छ।
विशेष गरी आँखामा ठुलो चोट रहेछ। मलाई लाग्छ बोतलले हिर्काएको हुनुपर्छ। त्यसपछि तौली र तपाईँको त्यहाँ रहेको कपडा विशेष गरी तन्नाले छोपेर थिचेर मारेको जस्तो चाहिँ मलाई अनुभव लाग्छ।
दर्शक नमस्कार, म अशोक सुजन श्रेष्ठ। हामी हेटौँडामा भएको एउटा घटनाको बारेमा यो भिडियो लिएर आउँदैछौँ।
दुईजना एउटा लेडिज र जेन्ट्स माथि पुगेपछि दुईटा बेर मोमो लगेर नास्ताहरू खाएको देख्यो। त्यसपछि करिब करिब 19:59, करिब करिब 8 बजे भित्र त्यो पुरुष तल झरेर बाइकमा गएको देखेको छौँ। सँगसँगै त्यो घटना अत्यन्तै जघन्य घटना भएको छ।
त्यो जुन पुरुष पनि आएको थियो होइन एलिसासँग, त्यो बारेमा
हजुर। अब सिसिटिभीमा के देख्यो भने हेलमेट लगाएको छ, मान्छे अलिकति कालो कालो वर्णको अलिकति छ, हाफ प्यान्ट लगाएको देखेको छौँ होइन, प्रष्ट रूपमा चाहिँ हामीले देखेनौँ र स्कुटी पनि राखेका छौँ। अब होटेलले वास्तवमा होटेलले जुन कार्डसहित राखेर परिचय कार्डसहित राख्नुपर्ने त्यो राखेको भेटेन, स्कुटीको नम्बर समेत राखेको रहेछ। त्यो चाहिँ एउटा एक खालको पोजिटिभ हिसाबले राम्रो राख्यो। अनि सँगसँगै उहाँले टिपेको एड्रेस पनि गलत रहेछ, नाम गलत रहेछ र टेलिफोन उहाँको मोबाइल नम्बर पनि गलत रहेछ।
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 को कार्यालयमा छौँ र अहिले वडाध्यक्ष फुर्बा दोर्जे तामाङ सरसँग छौँ
उहाँको बुवा मुवा हुनुहुन्न अरे, हजुरमुवा पनि हुनुहुन्न र उहाँको 12मा 11-12मा पढ्ने भाइ हुँदो रहेछ।
र उहाँहरू सहित चाहिँ प्रहरीको टोली चाहिँ त्यो घटनास्थलमा सर्वप्रथम जानुभएको थियो। स्वागत छ सरलाई।
धन्यवाद।
त्यो घटनाको बारेमा बताइदिनुहोस् न, के थियो, कस्तो देख्नुभयो, कसरी थाहा पाउनुभयो?
त्यो घटना विशेष गरी 9 गते बेलुका 4 बजेतिर होटेलवालाको र फुटेजबाट थाहा पाएअनुसार 4 बजेतिर होटेलमा इन्ट्री भएको देखेको छु। त्यसपछि होटेलभित्र माथि रुम बुक गरेपछि होटेलमा गइसकेपछि दुईजना एउटा लेडिज र जेन्ट्स माथि पुगेपछि त्यहाँ दुईटा बेर मोमो लगेर नास्ताहरू खाएको देख्यो। त्यसपछि करिब करिब 19:59, करिब करिब 8 बजे भित्र त्यो पुरुष तल झरेर बाइकमा गएको देखेको छौँ। सँगसँगै त्यो घटना अत्यन्तै जघन्य घटना भएको छ। त्यो घटनाले दुःखदायी रूपमा आएको छ। अब त्यो जुन हुनुपर्ने घटना थियो, नहुनुपर्ने घटना थियो, भए त्यसलाई अब वास्तवमा अलिकति त्यहाँ एउटा सुनिश्चित ढङ्गले नै आएको हो कि जस्तो चाहिँ लाग्छ। अब विशेष गरी प्रहरीहरूले अनुसन्धान गरेको छ, प्रहरीहरूको अनुसन्धानबाट अगाडि बढ्ला होला।
त्यो घटनामा जुन अब हेटौँडा 11 कि चाहिँ अब 23 वर्षीय एलिसा न्यौपाने भनिएको छ होइन, अब तपाईँहरूलाई चाहिँ सुरुमा कसरी खबर आयो, तपाईँहरू जाँदा के के देख्नुभयो,
हजुर, मलाई पहिले खबर आएको चाहिँ म एउटा कार्यक्रममा थियो। मलाई होटल व्यवसाय सङ्घको उपाध्यक्षज्यूले पनि फोन गरे र प्रहरीबाट मलाई इन्फर्म आएपछि म गएँ। गइसकेपछि भित्रबाट चुकुल लागेको रहेछ अनि पुरै बन्द रहेछ। रहेपछि हामी पुगेपछि त्यहाँ प्रहरीले अनुसन्धान गर्दै गए। गइसकेपछि भित्र लास मरिसकेपछि मारिसकेपछि जुन बेडमा सुताएर राखेको रहेछ र हामी पछाडिबाट गएर झ्याल खोलेर हेर्दाखेरि त्यो अवस्था रहेछ। त्यो अवस्था आउँदाखेरि
कस्तो अवस्था रहेछ?
उसमा त्यो बेडमा सुताएर राखेको अवस्था, सिरोकले छोपेर राखेको अवस्था रहेछ र त्यो सिरोक छोपेको सिरोकलाई उठाएर हेरेको क्रममा आँखामा, विशेष गरी आँखामा ठुलो चोट रहेछ। मलाई लाग्छ बोतलले हिर्काएको हुनुपर्छ। त्यसपछि तौली र तपाईँको त्यहाँ रहेको कपडा विशेष गरी तन्नाले छोपेर थिचेर मारेको जस्तो चाहिँ मलाई अनुभव लाग्छ। र हामीले त्यहाँ प्रहरीसित छलफल पनि गरे, यसले कसरी गर्न सक्छ भनेपछि प्रहरीहरू त्यसमा डिक्लेयर भयो, यो हत्या नै हो। हत्या भएको हुनाले गर्दा यो अनुसन्धानको दायरामा ल्याएर हामी अनुसन्धान गर्छौँ। त्यसले गर्दा प्रक्रिया भनेर प्रक्रियाहरूमा अगाडि बढे। त्यो हामीले हेर्दाखेरि वास्तवमा त्यो त दरदर अवस्थामा थियो।
के रगताम्मे भन्नेको थियो, के के वस्तुहरू देख्नुभयो तपाईँले? बियरले हाने भन्नुभयो, त्यस्तो बियरको बोतलहरू, अरू केही धारिलो हतियार भन्ने जस्तो कुरो पनि आएको थियो, के के देख्नुभयो त्यहाँ?
धारी त हत्याल त प्रश्नमा देखेन, तर बोतल फुटेको अवस्थामा थियो र दुईटा बियरको बोतल पनि थियो र सँगैसँगै मोमो लिएर मोमो खाएको रहेछ। मोमो 4-5वटा पनि नसकाइकन त्यहाँ अवस्थामा रहेछ। त्यसले गर्दा धारिलो हतियार चाहिँ हामीले देखेन, नदेखेको कुरो हो। तर यद्यपि मलाई लाग्छ त्यो बोतलले नै हानेको हुनुपर्छ। बोतलले हानिसकेपछि उहाँहरूको प्रहरीहरूको अनुसन्धानले के देख्यो भने त्यहाँ त्यो वास्तवमा यो हत्याकै रूपमा नियोजित ढङ्गले गरे कि भन्ने जस्तो लागेको छ। विशेष गरी यो कुरो त 2-4 दिनमा प्रहरीले बाहिर सार्वजनिक गर्ला होला।
जस्तै अब त्यो जुन पुरुष पनि आएको थियो होइन एलिसासँग, त्यो बारेमा चाहिँ सिसिटिभीमा पनि देखिएको भन्ने थियो, त्यो बारेमा तपाईँहरूले के थाहा पाउनुभयो, के हेर्नुभयो कि त्यहाँ?
हजुर हजुर हजुर। अब सिसिटिभीमा के देख्यो भने हेलमेट लगाएको छ, मान्छे अलिकति कालो कालो वर्णको अलिकति छ, हाफ प्यान्ट लगाएको देखेको छौँ, होइन प्रष्ट रूपमा चाहिँ हामीले देखेनौँ र स्कुटी पनि राखेको छौँ। अब होटेलले वास्तवमा होटेलले जुन कार्डसहित राखेर परिचय कार्डसहित राख्नुपर्ने त्यो राखेको भेटेन र होटेलले चाहिँ होटेल व्यवसायले चाहिँ के गरेछ भने त्यो स्कुटीको फोटो खिचेर स्कुटीको नम्बर समेत राखेको रहेछ। त्यो चाहिँ एउटा एक खालको पोजिटिभ हिसाबले राम्रो राख्यो। अनि सँगसँगै उहाँले टिपेको एड्रेस पनि गलत रहेछ, नाम गलत रहेछ, टेलिफोन उहाँको मोबाइल नम्बर पनि गलत रहेको रहेछ। 8 बज्नलाई 1-2 मिनटमा उहाँ निस्केको देखियो। त्यसपछि होटेललाई के भनेको छ भने कति बजीसम्म यो होटल खुल्छ भनेपछि 11 बजीसम्म खुल्छ भनेपछि ल म 11 बजीसम्म आउँछु भनेर निस्केपछि आएन। नआएपछि भोलिपल्ट बिहान किन उठेन भनेर अब चिया पनि मागेन भनेर ढकढक गर्दाखेरि ढोका खुलेन। नखुलेपछि उहाँहरूले प्रहरीलाई र आफ्नो होटेल व्यवसाय सङ्घहरूलाई खबर गरेछ। त्यसपछि हामीले थाहा पायौँ।
जस्तै युवतीको बारेमा, जस्तै हेटौँडा 11 कि अब चाहिँ 23 वर्षको भनेको छ होइन एलिसा न्यौपाने, उहाँको परिवार अथवा उहाँको अवस्थाको बारेमा चाहिँ के थाहा पाउनुभयो?
हजुर। अब ठ्याक्कै त मलाई थाहा भएन, तर बाहिरबाट केही बुझ्दाखेरि उहाँको बुवा मुवा हुनुहुन्न अरे, हजुरमुवा पनि हुनुहुन्न र उहाँको 12मा 11-12मा पढ्ने भाइ हुँदो रहेछ र उहाँको आफन्त मामाको छोरा, पहिले सुरु चाहिँ हामीले मामाको छोरा या अथवा फुपूको छोरा उहाँ पत्ता लगाएपछि जिल्ला प्रहरी कार्यालयबाट गएको इन्सपेक्टरज्यूले त्यो पत्ता लगायो। लगाएपछि उहाँको मामाको छोरालाई ऊ झिकायो, त्यसपछि भाइलाई पछि बोलाएर लिएर आयो र यद्यपि उहाँ काठमाडौँतिर बस्नुभएको र उहाँ 8 गते चाहिँ काठमाडौँबाट हेटौँडा आएको सुमोको टिकट पनि फेला पऱ्यो। त्यसले गर्दा सम्भाविक उहाँ 8 गते चाहिँ काठमाडौँबाट हेटौँडा आएको हो कि जस्तो अनुमान चाहिँ लागेको छ। त्यसले गर्दा यो रूपमा चाहिँ जुन हिसाबले घटना घट्यो त्यो दुःखदायी हो र विशेष गरी यो बिचमा होटेल व्यवसायहरूले पनि केही बुझ्न जरुरी छ।
हजुर, जस्तै मृतक चाहिँ केही काम गर्ने, विवाहित अविवाहित त्यस्तो केही जानकारी?
अब ठ्याक्कै थाहा भएन, तर एक्ज्याक्ट रूपमा त थाहा भएन, तर सुनिएन आएको अनुसार विवाहित भएको
हजुर।
हाम्रो विशेष गरी तराईवासी मुसलमान रहेको श्रीमान चाहिँ उहाँको थप अर्को श्रीमती पनि रहेको भन्ने कुरो चाहिँ कतै हल्ला आएको छ, तर त्यो एक्ज्याक्ट रूपमा थाहा भएन। र सँगसँगै जुन मृतक नानी चाहिँ विदेश पनि गएको, विदेशबाट फर्केर आएको भन्ने सम्म चाहिँ केही कुरा सुनेको थियो।
ए हजुर। ए हुन्छ। अनि जस्तै अब तपाईँहरू त अब यो अब हेटौँडा 10 बस पार्कमै अब यो वडा कार्यालय छ, यहाँ नजिकै त्यो घटना घट्यो होइन, अब यस्तो घटनाहरू भइरहेका छन्, आम नागरिकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अब विशेष गरी यो पहिले आफू सचेतै हुन जरुरी छ, किनभने आम नागरिक जब सचेत हुँदैन तबसम्म यो घटना हुन सक्छ। दोस्रो कुरो, व्यवसाय गर्ने होटेल व्यवसायहरू पनि केही सचेत हुनुपर्छ। कोही ग्राहक अथवा कोही तपाईँको होटलमा आयो भने उहाँको पहिचानदेखि उहाँ कस्तो अवस्थामा छ, उहाँ राम्रो मान्छे होइन हो कि होइन भन्ने कुरो उहाँले बुझ्न जरुरी छ। र आम जनमासमा चाहिँ म के भन्न चाहन्छु भने यस्तो चिजलाई पहिलो सुरु हामी बुझ्न जरुरी छ, किनभने समाज त अहिले कस्तो अभाव भयो भने पहिले पहिले हाम्रो गाउँघरतिर अथवा हाम्रो समाजतिर एउटा फुल टिप्नलाई हामी हात काम्थ्यो भने अहिले सिधै मान्छे मार्ने यस्तो अवस्थामा पुग्यो कि कसैको कसैको नै अस्तित्व नस्वीकार्ने अवस्थामा आयो। त्यसले गर्दा समाज परिवर्तन गर्ने भने पहिले समाजलाई व्यवस्थित ढङ्गले गर्नु पर्यो र जनचेतना रूपमा जानु पर्यो, जनचेतना गर्नु पर्यो। त्यसले गर्दा कानुन त छ, फेरि कानुन यो कानुन नभएको होइन, कानुनलाई पालना गर्नको लागि पनि सरकारवालाले पनि अलिकति ध्यान दिनुपर्छ। यदि त्यो ध्यान दिएको खण्डमा अलिकति यो समस्याहरू समाधान होला जस्तो चाहिँ लाग्छ। र विशेष गरी यहाँ होटेलहरू धेरै छन्, होटेल पनि तह तहको छ, ठुलो होटेल, सानो होटेल, सबै होटेल छ। यो होटेलहरूमा धेरै यस्तो क्रियाकलाप हुन्छ, केटाकेटी आउँछ, विभिन्न आउँछ भन्ने कुरो पनि जनमासमा कुराहरू उठ्छ। यद्यपि अहिले कानुनले के कानुनको एउटा परिधिभित्रमै हामी रहनुपर्छ। एउटा स्थानीय तहले सहयोग गर्ने, त्यस्तोलाई निषेध गर्ने, गलतलाई हामीले सकेसम्म हटाउने भन्ने हिसाबले हामी खट्ने त हामी छँदैछौँ। तर प्रशासनहरू अलिकति सक्रिय हुनु जरुरी छ। प्रशासनहरू सक्रिय गर्यो भने यसले अलिकति कम होला जस्तो मलाई लाग्छ।
हुन्छ, कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो। अन्तमा यो जुन तपाईँको भिडियो हेरिरहनु भएको, कुरा सुनिरहनु भएकोहरूलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरी तपाईँको मिडिया मार्फत सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूलाई म के अनुरोध गर्छु भने यस्तो चिज सबै हाम्रो नेपालको 77 जिल्लामा यो फैलोस् र सबै कुरालाई यस्तो जघन्य अपराधबाट हामी पर हट्नको लागि सबै सचेत होस् भन्ने म भन्न चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो। हाम्रो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष फुर्पा दोर्जे तामाङ लामा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।